सम्पूर्णमा नमस्कार दर्शकवृन्द, पहाडका पर्यटकीय सम्पत्तिहरू जीटीएले क्षेत्र बाहिरकाहरूलाई लिज अनि भाडामा दिएको कुरालाई लिएर वर्तमान विवाद चर्किँदै गइरहेको छ। घाटामा चलेका कारण क्षेत्रका कतिवटा लज र क्याफेहरू अवागै जीटीएले भाडामा दिइसकेको पनि जान्नमा आएको छ। भनिँदैछ यसरी नै अन्य कतिपय पर्यटकीय सम्पदाहरूलाई पनि जीटीएले भाडामा दिने विचार गरिरहेका छन्। दागोपाप कालमा निर्माण कार्य थालिएको सिलगढीको दार्जिलिङ मोड स्थित विशाल भवन, जसलाई विशेष गोर्खा समुदायले पहाडकै सम्पत्तिको एक हिस्साको रूपमा हेर्दै आइरहेको थियो, जुन भवनमा पहाडको लागि पर्यटन सूचना केन्द्र स्थापना गरिनेछ भनेर पनि जनमानसले बुझ्दै आइरहेका थिए। तर अब यो विशाल भवनसँग पहाडवासी गोर्खाहरूको कुनै भावनात्मक सम्बन्ध रहेन, कारण 21 कोठाको यस विशाल र भव्य भवनलाई वार्षिक 50 लाख गरेर होटल व्यवसायीलाई भाडामा दिइसकेको पनि जान्नमा आएको छ। पहाडका सम्पत्तिहरू, सम्पदाहरू यसरी भाडामा दिनु अनि तोकिएको भाडाको रकमलाई आकलन गरेर हेर्दा राजनैतिक साँठगाँठ अन्तर्गत कसैलाई विशेष फाइदा पुर्याउने अभिप्रायले सही मूल्यभन्दा कम्ती रकम लिएर भाडामा दिएको पनि आरोप उठेको छ। अब सबैभन्दा प्रथम प्रश्न त यही बन्दछ कि आखिर यस क्षेत्रका आफ्नो सम्पदाहरूलाई आफै सुचारू चलाउन नसक्नुको कारण के छ? कमजोरी कहाँ छ? जबकि दार्जिलिङ पहाड विश्वकै श्रेष्ठ पर्यटन स्थलहरूमा एउटा हो, जहाँ वर्षेनी लाखौं रुपियाँ दिएर पनि बाहिरकाहरूले ठूलो आमदनीको साथ होटल रेस्टुरेन्ट भाडामा लिएर चलाइरहेका छन्। त्यही आफ्नै व्यवस्था अन्तर्गतका लज र क्याफेहरू घाटामा रहेको कारण, जीर्ण अवस्थामा पुगेका कारण बताएर भाडामा दिनु चाहिँ कतिको युक्तिसङ्गत ठहरिएला। आज जे जति छ त्योभन्दा पर्यटन व्यवसायको व्यापक सम्भावना भएको ठाउँ हो यस क्षेत्र। नयाँ पर्यटन सम्पदाहरू स्थापित गर्नु त टाढाको कुरा, भएकै पनि चलाउन नसक्नु, व्यवस्थित राख्न नसक्नु भनेको चाहिँ जीटीएमा भएको निष्क्रियताको हद हो। कति आम जनमानस जसले बुझेर होस् वा अन्जानमा आफ्नो घर, होटल, रेस्टुरेन्टहरू बाहिरका व्यवसायीहरू, व्यापारीहरूको हातमा धमाधम थमाइरहेका छन्। व्यापार व्यवसाय लगायत पहाडको जग्गा जमिनको मूल्य बुझेका बाहिरका अन्य भाषी व्यापारीहरूले सहर बजार मात्र होइन, गाउँका कुना कुनासम्ममा जमिन किनेर आफ्नो मालिकाना हक दखल पनि गरिसकेको छ। आज दुई पैसा धेर पाउने आशामा व्यापार व्यवसाय, घर जग्गा जमिन मात्र हस्तान्तरण भइरहेको छैन, तर यो क्रमले गोर्खे भावी सन्तानलाई एउटा अन्जान र भयावह सङ्कटतर्फ पनि डोर्याउँदै लगिरहेको छ। धेरै हदसम्म त विरोधी शक्तिहरूको सुनियोजित कुचक्रको जन्जालमा जक्रँदै पनि गइरहेछ पहाडवासी गोर्खाहरू। हुन त आफ्नो निजी सम्पत्ति बेचबिखन गर्नु प्रत्येकको व्यक्तिगत अधिकारको कुरा हो, तर यो कार्यको परिणामले यदि आफ्नो समुदायलाई नै असर पर्दैछ भने, बिथोल्दैछ भने त्यो मामिला व्यक्तिगत रहँदैन, त्यो मामिला व्यक्तिगतदेखि माथि उठेको विषय हुँदछ। क्षेत्रीय शासन व्यवस्थापनको जिम्मेवार हुनुको नाताले भविष्यमा परिआउने सङ्कटहरूको रोकथाममा कमसेकम बाहिरी अतिक्रमणलाई रोक्न सामान्य जागरुकता अभियानहरूको पहल गरिनुपर्ने हो, तर यस प्रकारको अभियान जीटीएबाट अहिलेसम्म हुन सकेको छैन। उल्टै भएका आफ्ना सम्पत्तिहरू, सम्पदाहरू पनि यसरी भटाभट अन्यहरूको हातमा थमाउनु भनेको चाहिँ आफ्नो क्षेत्र अनि क्षेत्रवासीको भविष्यलाई लिएर स्थानीय प्रशासन पटक्कै संवेदनशील नहुनु हो।